राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भर छ त जिन्दगीको छैन। एक दिन आइसकेपछि यो धराधाममा जन्म लिएर आइसकेपछि मृत्यु निश्चित छ। गति र मुक्तिको लागि निकै सजिलो उपाय रामको नाम। रामको नाम बाहेक अर्को दोस्रो त्यस्तो विकल्प नै छैन। रामको नाम किन जप्नुपर्छ भन्ने कुराहरू पनि आउलान्। निकै महत्त्व र महिमा रहेको छ नाम रामको। अरू मन्त्रहरू हामीले दीक्षा लिँदा लिएका मन्त्रहरू, भगवानका विभिन्न मन्त्रहरू, श्लोकहरू 108 चोटि उच्चारण गरेको पुण्य भगवान रामको नाम दुईचोटि राम राम भनेर लिँदा मात्रै पनि प्राप्त हुन्छ अरे। त्यति महत्त्वपूर्ण छ, सजिलो पनि छ, महत्त्वपूर्ण पनि छ रामको नाम। रामको नामको महत्त्व कतिसम्म छ भने एक समयको कुरा हो, कुनै एउटा गाउँमा भगवानको नाम लिन भनेपछि मरेको जस्तो हुने, लिँदै नलिने, अरूले लिए पनि रिस उठ्ने, टाढा टाढा हुने, तर्किने, त्यस्तो एकजना व्यक्ति रहेछन्। इष्टमित्र, मातापिता, बन्धुबान्धव, आफन्तहरू सबैले यो त घोर नरकमा पर्ने भयो, हामीले राम भन्न, रामको नाम लेख्न, हरि हरि भन्न, राम राम भन् भन्दा नि कहिल्यै भन्दैन, अब कसरी पार लगाउने होला भनेर सबैलाई चिन्ताको विषय बन्थ्यो उसको क्रियाकलापहरू। र एक दिन एउटा सन्त महात्मा आउनुभएछ। आएर, बाबु मैले तिम्रो चालचलनहरू सबै बुझेँ, तिम्रा गतिविधिहरू पनि हेरेँ, तिम्रा इष्टमित्र बन्धुबान्धव र आफन्तजनहरू पनि तिमीबाट असन्तुष्ट छन्। जिन्दगीमा केही गर्न नसके पनि बाचुन्जेल जे भयो भयो, मरेपछि तिम्रो नरकको बास नहोस् बाबु, तिमी घोर नरकमा पर्न हुँदैन, केही नसके पनि राम राम भन्देऊ न बाबु भनेर भन्दाखेरि, भन्छु भनेर होइन, जानी जानी होइन, झुक्केर म भगवान मान्दै मान्दिनँ, म किन राम राम भन्नु भनेछ त्यो व्यक्तिले। झुक्केरै भए पनि म किन राम राम भन्नु भन्दाखेरि झुक्केर भने भन्न त घमण्ड गरेर भनेको उसले, तर झुक्केरै भए पनि रामको नाम उसले उच्चारण गर्यो। राम राम म किन भन्नु राम राम भनेर भए पनि रामको नाम उच्चारण गर्यो भक्तजनहरू। अनि त्यसरी उच्चारण गरिसकेपछि त्यो राम नामको प्रभावले यस्तो भयो, जीवनकालहरू व्यतीत गर्यो, समय सकियो, एक दिन उसको मृत्यु भयो। मृत्यु भइसकेपछि यमराजको पुरीमा, यमपुरीमा उसलाई दाखिल गरियो। दाखिल गरिसकेपछि माथि धर्मराज चित्रगुप्तहरूले अब स्वर्गको योग्य छ कि नरकको योग्य छ, जीवनमा कति पुण्यका कर्महरू गरेको छ र कति पापको कर्महरू गरेको छ, हिसाब किताब हुनैपर्छ, लेखाजोखा हुनैपर्छ। ल यो मान्छेको लेखाजोखा गर्ने भनेर हिसाब किताब गर्दाखेरि जिन्दगी चाहिँ पुरै अपराधको कर्मले, पापका कर्मले, दुष्कर्मले भरिएको, तर त्यति धेरै दुष्कर्म हुँदा पनि झुक्केर एकचोटि राम राम भनेको भरमा राम नामले जितेर पुण्यपट्टिको पल्ला भारी भएछ भगवान। अब हेर्न पर्यो, त्यत्तिकै निर्णय गर्ने कुरो पनि भएन। कोही भन्छन् झुक्केर भनेको थियो, एकचोटि राम नाम भनेर हुन्छ र भनेर विवाद हुन लागिसकिसकेपछि नि यमराजले, स्वयं धर्मराजले भन्नुभयो, बाबु अब तिमी पृथ्वीमा गयौ, मनुष्यको जन्म लियौ, गर्नुपर्ने कर्महरू गर्ने क्रममा, जीवन यापन गर्ने क्रममा राम्रा नराम्रा कर्महरू के के गर्यौ, गर्दै जाने क्रममा तिम्रो हिसाब किताब भयो, लेखाजोखा भयो बाबु। तर यहाँनिर तिमीले धेरै अपराधका काम, पापका काम, दुराचारका काम, नराम्रा कर्महरू गरे पनि झुक्केर भए पनि रामको नाम लिएको रहेछौ। रामको नाम लिएको कारणले तिमीले पुण्य कर्मको फल पनि पाउने भयो। ल अब भन, तिमी पहिला पुण्य कर्मको फल लिने कि पापको कर्मको फल भनेर यमराजले धर्मराजले सोधे। सोधिसकेपछि त्यो व्यक्तिलाई त अब राम नामको फल के त्यो पनि थाहा थिएन। अनि ल ठिकै छ, अब मेरो हिसाब किताबमा पुण्य कर्म राम नामको पनि फल प्राप्त हुन लेखेको छ भने म पहिला पुण्य कर्मको फल भोगेर अनि नरकतिर जान परेछ भने जाउँला भनेर ती व्यक्तिले भनिसकेपछि अब ती व्यक्तिलाई पुण्य कर्मको फल प्रदान गर्नुपर्ने उनलाई रोजाइयो, तिमी कुन फल पहिला लिन्छौ बाबु भनेर रोजाइयो। यतिखेर हाम्रो यो कार्यक्रम स्थलमा श्रावण महिनाभरि नेपालमा पहिलोचोटि भइरहेको नेपाल महात्म्य अन्तर्गतको पशुपति महात्म्य, पशुपतिको महिमाको बारेमा यहाँहरूलाई स्पष्ट पार्नको लागि, बुझाउनको लागि, उजागर गर्नुको लागि पाल्नुभएका श्रद्धेय गुरु पण्डित टीका सुवेदीज्यूको आगमन भएको छ। जोरदार तालीसहित करतल ध्वनिले गुरुदेवको आगमनलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म कथा प्रसङ्गमा नै अगाडि बढ्छु। अनि यसरी जब त्यो व्यक्तिले पाप र पुण्यको कर्मको फल भोग्नको लागि रोज्नै पाइन्छ भने म पुण्य कर्मको फल नै पहिला भोग्छु, झुक्किएर भए पनि मैले रामको नाम जपेको थिएँ, राम नामको पुण्यको कर्मको फल पहिला भोग्छु भनिसकेपछि अब राम नाम जपेको फल के हो नि, के फल, कुन फल दिँदा राम नाम जपेको पूर्णता हुन्छ त्यो कुरा यमराजलाई पनि थाहा रहन्छ भगवान। अनि नभइसकेपछि यमराजले आफ्ना सम्पूर्ण सैनिकहरूसित, इष्टमित्रहरूसँग भन्न लागे, अब हामीले सोधिहाल्यौँ, यो मनुष्यले जवाफ त दियो जीवात्माले हामीलाई पुण्य कर्मको फल पहिला भोग्ने भनेको छ, उसले गरेको पुण्य भनेको रामको नाम जपेको। अब त्यो रामको नाम जपेको फल के हुन्छ त्यो मलाई समेत थाहा छैन, अब कसलाई सोधेर फल दिने भन्दाखेरिमा सबैले एउटा उपाय निकालेछन्, हामीलाई पनि त्यस्तो जानकारी छैन महाराज, त्यसो भए जाऊँ स्वर्गमा भनेर भन्न लागेछन्। भन्न लागिसकेपछि त्यो जीवात्मालाई लिएर जान लागेको, ल जानु पर्यो स्वर्गमा भन्दाखेरि म त थकित पनि छु, गलित पनि छु, मरेर आएको, म कहाँ हिँड्न सक्छु र, मलाई बोकेर लाने भए म स्वर्गमा जान्छु नत्र जान्न भन्यो। बखेडा झिक्यो उसले पनि, मौका पाएको के छोड्थ्यो भगवान, लौ अब राम नामको फल त जान्नै पर्यो, लिएर जाम त नि भनेर यमराज लगाए सम्पूर्ण त्यहाँ उपस्थित जनले त्यो व्यक्ति, त्यो जीवात्मालाई बोकेर स्वर्गतिर गएछन्। अनि स्वर्गमा गएर देवराज इन्द्र लगायत देवताहरूलाई सोधेछन्, यस्तो यस्तो एउटा कारण पर्यो देवराज, यी व्यक्तिले जीवनमा धेरै अधमका कर्म, पापका कर्महरू गरेका, एउटै मात्र राम्रो कर्म भनेको झुक्किएर रामको नाम जपेको, पहिला म पुण्यको फल लिन्छु अनि मात्रै पापको फल लिन्छु भन्छन्, तर राम नामको फल के हो हामीलाई त्यो पनि थाहा छैन। त्यसकारण हामी के जवाफ दिन नसकेर हजुरको समीपमा यो एउटा समस्याको समाधान खोज्न आएको भन्दाखेरि देवराज इन्द्रले भन्नुभयो, ओहो यो त धेरै गम्भीर कुरा पर्न आयो, समाधान त खोज्नै पर्छ। यो सारा स्वर्गको राजा भएर पनि, इन्द्र भएर पनि, देवताको राजा भएर पनि राम नामको फल के हो मलाई पनि थाहा छैन, मलाई थाहा छैन। अब के गर्ने भन्दा ब्रह्माजी कहाँ जाउँ, ब्रह्माजीलाई त पक्कै पनि राम नामको फल थाहा होला, उहाँले बताइदिनुहुन्छ भनिसकेपछि ब्रह्माजीकोमा जाने भनेको त्यो जीवात्माले उताबाट यमपुरीबाट यमराज र सेनाहरूले बोकेर ल्याए। अब स्वर्गबाट चाहिँ इन्द्र र देवताहरूले बोकेर लाने भए म जान्छु नत्र जान्न ब्रह्मलोक भनेर त्यहाँ अर्को बखडा भगवान। राम नामको फल त थाहा पाउनै पर्यो, अब बोकेरै भए पनि जाउँ, यो जीवात्मालाई नलगिकन थाहा हुँदैन भन्ने लागेर फेरि देवताहरूले सबैले मिलेर त्यो आत्मालाई बोकेर, त्यो जीवात्मालाई बोकेर ब्रह्मलोकतिर गए। अनि गइसकेपछि ब्रह्माजीको अगाडि परेर दण्डवत प्रणाम गरेर आफ्नो समस्या राखे। के भयो बाबु, किन आयो, यो बोकेर कसलाई ल्याउँदैछौ भनेर प्रश्न गर्नुभयो। पिताजी, परम पिता, यस्तो यस्तो भयो, यो मनुष्यले बाँचुन्जेल सबै पापै पाप गरे रहेछ, तर झुक्केर एकचोटि रामको नाम जपे चाहिँ राम राम भनेछ यो मान्छेले।
पछि हेर्दाखेरिमा पाप र पुण्यको हिसाब गर्दा राम नामको प्रभावले पुण्य बढी देखिन आएछ र यमराजले रोजाउनु भएको बेलामा म पुण्य कर्मको फल पहिला भोग्छु भने। यमराजलाई पनि राम नामको पुण्यको फल थाहा थिएन, हामी देवलोकका स्वर्गका देवतालाई पनि थाहा थिएन, हजुरलाई त पक्कै पनि थाहा छ भनेर हजुरसँग समाधान लिन आएको भनिसकेपछि ओहो, मेरो प्रभुको, मेरो भगवानको, सर्वेश्वरको, योगेश्वरको, हरिको राम नामको फल के हुन्छ त्यो त मलाई पनि थाहा छैन, सम्पूर्ण रूपमा मलाई पनि थाहा छैन बाबु हो भनिसकेपछि के गर्ने भने साक्षात् भगवान नारायण हरिलाई नै गएर, रामलाई नै गएर सोधौँ, उहाँलाई त पक्कै पनि थाहा होला भनेर त्यसपछि ब्रह्मलोकबाट त्यो जीवात्मालाई लिएर वैकुण्ठसम्म गएछन् भगवान। अनि वैकुण्ठमा गइसकेपछि भगवान हरिको चरणमा परेर हरिलाई प्रणाम गरेर आफ्नो समस्या सुनाइसकेपछि यो मनुष्यले जीवनकालभरिमा पापै पाप गरेको, अत्याचार गरेको, दुराचार गरेको, तर राम राम झुक्केर भनेको, राम नामको कारणले उसको पापभन्दा पुण्य बढी भएको, यसको फल के हो हामीले थाहा नपाएर हजुरको चरणमा ल्याएको परमात्मा। यसरी अब झुक्केरै भए पनि रामको नाम लिएको, पापभन्दा पुण्य बढी भएको फल के पाउने? यमपुरीबाट स्वर्ग, स्वर्गबाट ब्रह्मलोक, ब्रह्मलोकबाट वैकुण्ठ गएर भगवानलाई सोधिसकेपछि भगवानले हाँसेर जवाब दिनुभयो। भगवान विष्णुले, हरिले भन्नुभयो, बाबु हो, तिमीहरू जुन प्रश्न लिएर, जुन समस्या लिएर यो जीवात्मालाई बोकेर म कहाँ आइपुग्यौ, त्यसको उत्तर त तिमीहरू स्वयंसँग छ, तिमीहरूले खोज्न नसकेको। के हो त प्रभु? भनिदिनु पर्यो, बताउनु पर्यो। राम नामको फल के हो भन्दाखेरिमा राम नामको फल भनेको जीवनभरि पापै पाप गरेको यो जीवात्मा, यो व्यक्ति राम नाम भनेर पुण्य कमाएको व्यक्ति राम नामको फल के हुन्छ भन्ने यमराजलाई पनि थाहा छैन। यमपुरीबाट यमराज लगाए सेनाहरूको काँधमा बसेर स्वर्गमा आयो। स्वर्गमा इन्द्रलाई पनि थाहा थिएन। स्वर्गदेखि ब्रह्मलोकसम्म देवताहरूको काँधमा बसेर आयो। ब्रह्माजीलाई पनि थाहा नभएर यहाँ मेरो पवित्र धाम पावन भूमि वैकुण्ठसम्म देवताहरूको काँधमा बसेर आयो। देवताहरूको काँधमा बसेर, यमराजको काँधमा बसेर यात्रा गरेर यसरी यात्रा गर्न पाउनु नै राम नामको फल हो बाबु हो। तिमीहरूसँगै उत्तर छ, तिमीहरूले उत्तर जानेनौ भनिदिनु भयो भगवान्ले। झुक्केर भए पनि, एउटा समाधान खोजीको लागि भए पनि यो जीवात्मा यमपुरी स्वर्ग ब्रह्मलोकको यात्रा गर्दै वैकुण्ठमा आयो। वैकुण्ठमा आइसकेको प्राणी गति मुक्ति हुन्छ, जन्म र मरणको चक्रमा पर्न पर्दैन। राम नामको फल योभन्दा ठुलो अरू हुनै सक्दैन। तिमीहरूसँगै उत्तर भएर पनि थाहा पाएनौ बाबु भनेर भगवान्ले भनिदिनु भयो। भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन।